सरकारले ल्याएको बजेट वितरणमुखी भएको कंग्रेसको टिप्पणी, सैद्धान्तिक अन्तर्विरोधको जगमा बजेट आएको प्रतिक्रिया। पार्टी एकता गर्दा भएका सहमति दायाँ बायाँ नगर्न नेकपा नेता वामदेव गौतमको अध्यक्षद्वयलाई आग्रह, सहमति अनुसार नै सरकार परिवर्तन हुने दावी। सत्तारूढ नेकपाको सचिवालय बैठक सर्यो, भोलि बस्ने भनिएको बैठक विशेष कारण देखाउँदै 2 दिन पछाडि सारियो। प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीबीच भेटवार्ता, द्विपक्षीय हितका विषयमा छलफल। लोकसेवा आयोगले स्थानीय तहका लागि खुलाएको 9000 कर्मचारीको विज्ञापनप्रति प्रदेश नम्बर 2 का मुख्यमन्त्री लालबाबु राउतको आपत्ति, अदालत जाने चेतावनी। मेलम्ची आयोजनाको निर्माणमा संलग्न 50 बढी निर्माण व्यवसाय मारमा भुक्तानी फिर्ता गर्न राखेको पीडितको माग पूरा गर्न नसकिने समितिको तर्क। कर्मचारीहरूले बन्द हडताल गर्न नपाउने कानुनी व्यवस्था गर्न सांसदहरूको सरकारसँग माग, जिम्मेवारी पूरा गर्न सामान्य प्रशासन मन्त्रीको निर्देशन। सर्वोच्चले झिकायो 18 लाख घुस लिने न्यायाधीश नियुक्तिको फाइल, न्यायाधीश बमकुमार श्रेष्ठको एकल इजलासद्वारा फाइल झिकाउन आदेश। उद्योग समितिमा सेफगार्ड्स एन्टी डम्पिङ तथा काउन्टर भेरिङ विधेयक पारित, स्वदेशी उद्योगलाई नोक्सान पुर्याउने कुनै पनि वस्तुको आयात भएमा रोक्ने प्रावधान। बाह्रमा नक्कली नेपाली नोटसहित एकजना पक्राउ, रौतहट मौलापुर नगरपालिकाका शिवदयाल महतो पक्राउ। आर्थिक वर्ष 2076-77 को बजेट निजी ऊर्जा उत्पादक असन्तुष्ट, चालु आर्थिक वर्षको तुलनामा 5 अर्बले बजेट कम भएको दावी। सरकारले ज्ञान पलायन बढेको भन्दै नेपालका हितमा प्रयोग गर्न ब्रेन गेन अभियान सुरु, परराष्ट्र मन्त्रीद्वारा उद्घाटन। आज विश्व धुम्रपान रहित दिवस मनाइयो। सुर्तीजन्य पदार्थको सेवनबाट नेपालमा वर्षमा 27,000 बढीको मृत्यु। मुस्लिम समुदायको एक महिना लामो रमजान पर्व सकियो, जेठ 23 गते ईद मनाइने। ओखलढुङ्गाको रुम्जाटार विमानस्थलमा आजदेखि नियमित उडान सुरु, नेपाल एयरलाइन्सको विमानले भर्यो रुम्जाटारबाट उडान। बागलुङको राङखानीमा रहेको तामाखानी सञ्चालनका लागि सरकारवाला निकाय मौन, खानी सञ्चालन गर्न बजेट छुट्याए पनि बजेट रकम निकासै भएन। कञ्चनपुरमा एकजना सवारी चालकद्वारा बीच सडकमै महिलामाथि दुर्व्यवहार, भाडाको विषयमा भएको विवादलाई लिएर निर्घात कुटपिट। काममा ढिलाइ गर्ने निर्माण व्यवसायहरूको ठेक्का सम्झौता खारेज गर्ने भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठको चेतावनी, राष्ट्रिय गौरवका आयोजना 4 वर्षमा सक्ने दावी। पोथी लामखुट्टेको टोकाइबाट सर्ने प्राणघातक रोग डेङ्गु धरान उपमहानगरमा महामारीको रूपमा फैलियो, 73 जना बिरामीको उपचार हुँदै। राष्ट्रिय क्रिकेट टिमको नयाँ प्रशिक्षकमा उमेश पटवाल नियुक्त, मासिक $7,000 आइसिसीले दिने। प्रधानमन्त्री कप एक दिवसीय क्रिकेट प्रतियोगितामा सशस्त्र प्रहरीको लगातार तेस्रो जित, गण्डकी प्रदेश 6 विकेटले पराजित। उत्तर कोरियाली नेता किम जोङ उन र ट्रम्प बीचको वार्ता विफल भएपछि 8 उत्तर कोरियाली अधिकारीलाई मृत्युदण्ड दिइयो, अमेरिकाका लागि जासुसी गरेको आरोप। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीद्वारा मन्त्री परिषदका सदस्यको जिम्मेवारी तोकियो, अमित शाह गृहमन्त्री नियुक्त, एस जयशङ्करलाई विदेश मन्त्रालयको जिम्मा। र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा मेक्सिकोबाट आयात हुने सबै वस्तुमा कर लगाउने घोषणा, गैर कानुनी आप्रवासी नरोके जुन 10बाट कर बढ्ने।